साथीहरू नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानल जय गुरुदेवमा। आजको भिडियो अन्तर्गत हामीले डब्लुएचलाई वर्डलाई अरबी भाषामा के भनिन्छ भनेर सिकाइएको छ। यसलाई बुझाउनको लागि वाक्य बनाएर इक्जाम्पल दिएर प्रस्तुत गरिएको छ। हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन राम्रोसँग अध्ययन गर्नु कि आगामी दिनमा अरब देशको यात्रामा भाषा सम्बन्धी समस्याले सताउने छैन। हाम्रो उद्देश्य भनेको जति पनि साथीहरू अरब देशमा कामको सिलसिलामा जानुहुने साथीहरूलाई अरब भाषाले काहीँ कतै अप्ठ्यारो परेको खण्डमा आफ्नो मनमा रहेको शब्दलाई भन्न सिकाउनु हो। भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोस्, त्यसको जवाब दिने कोसिस गर्नेछौँ। र आगामी भिडियो कुन टपिकको बारेमा बनाउनु पर्छ त्यो पनि कमेन्ट बक्समा राख्नुहोस्, त्यसै अनुसारको भिडियो बनाउनेछौँ। भिडियो बनाउँदा धेरै समय खर्चिनुपर्ने र दुःख कष्ट मिहिनेत गर्नुपर्ने भएको हुँदा हजुरहरूसँग यो अपेक्षा गरिन्छ कि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु र साथमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनलाई पनि दबाउनु होला, ताकि अरू भिडियो अपलोड हुँदा सजिलैसँग पाउनुहुनेछ। हवस् त ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ है त साथीहरू। What means के भइहाल्यो, यसलाई अरबीमा एस भन्छ। जस्तो इक्जाम्पल बनाउँदा what is the problem, नेपालीमा के समस्या छ हुन्छ, यसलाई अरबीमा भन्दाखेरि एस मुस्किला हुन्छ, एस मुस्किला पनि भन्छ, एस मुस्किल पनि भन्छ, जे भने पनि हुन्छ, केही फरक पर्दैन। There is no problem, नेपालीमा कुनै समस्या छैन। अरबीमा माफी साई अथवा मुस्किला, माफी साई भने नि हुन्छ, माफी मुस्किल भने हुन्छ, माफी मुस्किला भने नि हुन्छ। जे सजिलो लाग्छ हजुरले त्यही भन्न सक्नुहुनेछ। I have problem, मसँग समस्या छ, अरबीमा आना फी मुस्किला। यसरी हामीले वाटको इक्जाम्पल दिएर वाक्य बनाएर हेरियो। अब अर्को why means किन भयो, यसलाई अरबीमा लैस भन्छ। यसलाई वाक्य बनाएर इक्जाम्पल गराउँदाखेरि why are you late, तपाईँ किन ढिलो, यसलाई अरबीमा भन्दा लेस इन्ता ताखेर, लेस त अखैर पनि भनेर भन्छ। जे सजिलो लाग्छ त्यही भन्नु होला हजुरहरूले है त। इङ्ग्लिसमा I don't feel well भन्यो भने नेपालीमा मैले राम्रो महसुस गरेको छैन भनेर भयो। अनि अरबीमा यसलाई भन्दाखेरि ला आना माफी कोइस भनेर हुन्छ, अथवा ला आना बिखैर भनेर भने नि हुन्छ है साथीहरू। When means कहिले, यसलाई अरबीमा मिता भन्छ। इक्जाम्पल बनाउँदाखेरि इङ्ग्लिसमा when do you go to school भनेर सोध्यो भने नेपालीमा तिमी कहिले स्कुल जान्छौ हुन्छ। यसलाई अरबीमा भन्दा मिता इन्तेरो मद्रासा भनेर भन्छ है साथीहरू। इङ्ग्लिसमा मेबी टुमारो भनेर भन्यो भने सायद भोलि भयो इङ्ग्लिसमा, यसलाई अरबीमा मुमकिन बुक्रा भनेर भन्छ। सिम्पल छ यो। How much भनेको कति, यसलाई अरबीमा कम भनेर भन्छ। जस्तो तल दिएको छ example, how much is this, नेपालीमा यसलाई कति पर्छ भनेर भयो। यसलाई अरबीमा भन्दाखेरि हाथा कम भनेर भन्छ अथवा आधा भिखम भनेर पनि भन्छ। यो जसरी भने पनि मिल्छ साथीहरू। How much र how many भनेको कति नै हुन्छ नेपालीमा। अब इङ्ग्लिसमा how many भनेको गन्न सक्नेलाई, गन्न नसक्नेलाई how much भनेर भन्छ, त्यो तपाईँहरूलाई थाहा नै छ। जस्तो यहाँ इक्जाम्पल छ, how many apples do you have, नेपालीमा तपाईँसँग कतिवटा स्याउ छ भनेर भयो। यसलाई अरबीमा भन्दाखेरि कम तुफाहा इन्ता मजुद भनेर भन्छ। यसरी भन्न सकिन्छ। इङ्ग्लिसमा I have 5 apples भन्यो भने नेपालीमा मसँग 5वटा स्याउ छ भनेर हुन्छ। यसलाई अरूमा भन्दाखेरि आना खम्सा तुफाहा मजुद भनेर भनिन्छ। आना भनेको म, खम्सा भनेको 5, तुफा भनेको स्याउ, मजुद भनेको छ। आना खम्सा तुफा मजुद। साथीहरू त्यस्तै छ वेयर मिन्स कहाँ भइहाल्यो, यसलाई अरबीमा वाइन भन्छ। वाइन इङ्ग्लिसमा जस्तो इक्जाम्पल दिँदा वेयर is your house, तपाईँको घर कहाँ छ, यसलाई अरबीमा भन्दा when in the bed भनेर भन्छ।
वेन भनेको कहाँ, इन्त भनेको तपाईको, बेत भनेको घर, यसरी बुझ्नु होला है त। त्यस्तै गरेर अर्को example, my house is near the hospital. यसलाई अब नेपालीमा मेरो घर हस्पिटलको नजिकै छ। आना बेत गरिब सभा मस्तास्फा। आना भनेको मेरो, बेत भनेको घर, गरिब भनेको नजिक, सभा भनेको त्यहीँ, मुस्तास्फा भनेको हस्पिटल। त्यस्तै गरी साथीहरू, हु भनेको को, कसले, यसलाई अरूमा मिन भनेर भन्छ। जस्तो इक्जाम्पल बनाउँदा हु is he छ, यसको नेपाली ऊ को हो भयो, अनि यसलाई अरबीमा भन्दा मिन हुवा भनेर भन्छ, मिन हुवा भन्छ है त साथीहरू। हवस् त साथीहरू, आजको भिडियो यति नै। हजुरको दिन शुभ रहोस्। Thank you for watching our video. च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु होला र आगामी भिडियो कस्तो हुनुपर्छ कमेन्ट बक्समा लेख्नु होला, त्यसै अनुसारको हामी भिडियो तयार गर्छौँ है त साथीहरू। ल बाई बाई, अर्को भिडियोमा भेट्ने नै छौँ।